प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। चुनाव आयोगले आउँदो विधानसभा चुनावलाई ध्यान राख्दै पश्चिम बंगाल राज्यभरि प्रशासनिक र पुलिस अधिकारीहरूको व्यापक फेरबदल गरेको छ। केन्द्रीय मन्त्रीमण्डलले 33,660 करोड़ रूपियाँको आवंटन सहित 100 प्लग एण्ड प्ले औद्योगिक पार्कहरू विकास गर्न भारत औद्योगिक विकास योजना भव्यलाई स्वीकृति दिएको छ। निर्वाचन आयोगले आगामी विधानसभा चुनाव अघि 4 राज्य र एक केन्द्रशासित प्रदेशमा शान्तिपूर्ण र निष्पक्ष मतदान सुनिश्चित गर्न 25 लाख भन्दा अधिक अधिकारीहरू परिचालन गरेको छ। मिरिक महाविद्यालयमा आज आकाशवाणी खरसाङको आयोजनामा विद्यार्थीहरूलाई लिएर आकाशवाणी कार्यक्रम सम्पन्न भएको छ। अनि भारतीय अन्तर्राष्ट्रिय महिला फुटबल खेलाड़ी सुस्मिता लेप्चालाई दार्जीलिङमा स्थानीय फुटबल प्रेमीहरू र विभिन्न फुटबल संस्थाहरूद्वारा भव्य स्वागत गरिएको छ। अब समाचार विस्तारमा। चुनाव आयोगले पश्चिम बंगाल राज्यभरि प्रशासनिक र पुलिस अधिकारीहरूको व्यापक फेरबदल गर्दै जिल्ला चुनाव अधिकारीहरूको रूपमा काम गर्ने धेरै जिल्ला मजिस्ट्रेटहरूलाई हटाउन आज एक निर्देश जारी गरेको छ। एक रिपोर्ट।
कुचबिहार, जलपाइगुड़ी, उत्तर दिनाजपुर, मालदा, मुर्शिदाबाद, नादिया, पूर्वी वर्धमान, उत्तर र दक्षिण 24 परगना, दार्जीलिङ र अलिपुरद्वार सहित 11 जिल्ला अधिकारीहरू फेरबदल गरिएका छन्। यसका साथै कोलकाताका दुई सह जिल्ला निर्वाचन अधिकारीलाई पनि हटाइएको छ। यसअघि आयोगले राज्यका 5 डीआईजी दर्जाका अधिकारीहरूलाई हटाउन आदेश दिएको थियो। त्यसको एक घण्टाभित्रै जिल्ला मेजिस्ट्रेटहरूलाई पनि हटाइएको छ। कुचबिहारको नयाँ जिल्ला मेजिस्ट्रेटमा जितेन यादवलाई नियुक्त गरिएको छ। सन्दीप घोष जलपाइगुड़ीका नयाँ जिल्ला मेजिस्ट्रेट हुन्। उत्तर दिनाजपुरमा विवेक कुमार, मालदामा राजनवीर सिंह कपूर, मुर्शिदाबादमा आर अर्जुन, नादियामा श्रीकान्त पल्ली, पूर्वी वर्धमानमा श्वेता अग्रवाल, उत्तर 24 परगनामा शिल्पा गैरी सरिया, दक्षिण 24 परगनामा अभिषेक कुमार तिवारी, दार्जीलिङमा हरिचन्द्र पणिकर र अलिपुरद्वारमा टी बाला सुब्रमण्यम, उत्तर कोलकातामा स्मिता पाण्डे र दक्षिण कोलकातामा रणधीर कुमारलाई नयाँ नगर आयुक्त सह जिल्ला निर्वाचन अधिकारीको रूपमा नियुक्त गरिएको छ। हटाइएकाहरूलाई प्रक्रिया पूरा नभएसम्म निर्वाचन सम्बन्धी कुनै पनि काममा खटाउन नपाइने भएको छ। सरुवा भएकाहरूले तत्काल नयाँ जिम्मेवारी लिनुपर्ने निर्वाचन आयोगले स्पष्ट पारेको छ। साथै हटाइएका अधिकारीहरूलाई चुनाव प्रक्रिया सम्पन्न नभएसम्म कुनै पनि चुनाव सम्बन्धी पदमा खटाइने छैन। उल्लेखनीय छ, चुनावको कार्यक्रम घोषणा भएदेखि नै आयोगले राज्यका उच्च प्रशासनिक र पुलिस अधिकारीहरूमा लगातार परिवर्तन गरिरहेको छ। यसअघि मुख्य सचिव, गृह सचिव, पुलिस महानिदेशक, कोलकाताका पुलिस कमिश्नर समेत धेरै वरिष्ठ अधिकारीहरू फेरबदल भइसकेका छन्। आकाशवाणी खरसाङ, दिव्यतम अधिकारी।
केन्द्रीय मन्त्रीमण्डलले 33,660 करोड़ रूपियाँको आवंटन सहित 100 प्लग एण्ड प्ले औद्योगिक पार्कहरू विकास गर्न भारत औद्योगिक विकास योजना भव्यलाई स्वीकृति दिएको छ। मन्त्रीमण्डलको बैठकपछि नयाँ दिल्लीमा पत्रकारहरूलाई जानकारी दिँदै सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, यस योजनाको उद्देश्य विश्वस्तरीय औद्योगिक पूर्वाधारको विकास गर्नु, विनिर्माण क्षमतालाई उजागर गर्नु र देशको विकासको कथालाई अगाडि बढ़ाउनु हो। उहाँले अझ भन्नुभयो, 100 देखि 1000 एकड़को औद्योगिक पार्कहरू प्रति एकड़ 1 करोड़ रूपियाँसम्मको सहयोगका साथ विकास गरिनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले चैत्र शुक्लादि, उगादी, गुड़ी पडवा, चेतीचन्द, नावरेह र सजिबु चेरेबाको पूर्व सन्ध्यामा देशवासीलाई शुभकामना व्यक्त गर्नुभएको छ। सन्देशमा राष्ट्रपति मुर्मुले यी चाडपर्वहरूले प्रेम र सद्भावका माध्यमबाट भारतका विभिन्न समुदायबीच एकता बढ़ाउनका साथै नागरिकमा सुख, समृद्धि र कल्याण ल्याउन शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति मुर्मुले नयाँ वर्षको आगमनमा यस्ता चाडपर्व मनाउनाले देशको समृद्ध सांस्कृतिक विविधताको प्रतीकका साथै प्रकृतिसँगको सम्बन्धलाई गहिरो बनाएको बताउनु भएको छ। राष्ट्रपति मुर्मुले यस पर्वले नयाँ आशा, नयाँ संकल्प र सकारात्मकताको भावनाका साथ जीवनमा अगाडि बढ़न प्रेरित गर्ने बताउनुभयो।
लोकसभाले एक राष्ट्र एक चुनावसित सम्बन्धित विधेयकको समीक्षा गर्ने संयुक्त संसदीय समितिको कार्यकाल मनसून सत्र 2026 को अन्तिम हप्ताको पहिलो दिनसम्म बढ़ाएको छ। यस विधेयकमा लोकसभा र राज्य विधानसभाहरूको चुनाव एकैसाथ गर्ने प्रस्ताव गरिएको छ। समितिका अध्यक्ष पीपी चौधरीले संविधान संशोधन विधेयक 2024 र केन्द्रशासित प्रदेश अधिनियम संशोधन विधेयक 2024मा संयुक्त समितिको कार्यकाल विस्तार गर्ने प्रस्ताव राख्नुभयो, जसलाई सदनले ध्वनिमतले पारित गरेको छ। सरकारले काँचो तेलको उपलब्धता सामान्य रहेको र तेल शोधन संयन्त्रहरू पूर्ण क्षमतामा काम गरिरहेको आश्वासन दिएको छ। पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्रालयकी सहसचिव सुजाता शर्माले नयाँ दिल्लीमा पश्चिम एसियाका ताजा घटनाक्रमहरूबारे अन्तर मन्त्रालय ब्रिफिङमा यो जानकारी दिनुभएको हो। उहाँले आन्तरिक ग्यास उत्पादनमा 40% वृद्धि भएको जानकारी दिनुभयो। सुश्री शर्माले भन्नुभयो, सरकारले सबै राज्य र केन्द्रशासित प्रदेशहरूलाई थप 10% व्यावसायिक एलपीजी आवंटित गरेको छ। उहाँले अझ भन्नुभयो, विगत केही दिनहरूमा लगभग 12,000 छापा मारिएको थियो र लगभग 15,000 सिलिण्डरहरू जफ्त गरिएको थियो। आईप्याक मामिलामा सुनवाई गर्दै सर्वोच्च अदालतले आज मुख्यमन्त्री ममता ब्यानर्जीलाई ठूलो झट्का दिएको छ। आईप्याकको कार्यालयमा ईडीको छापामारीको बेला मुख्यमन्त्री ममता ब्यानर्जीले स्वयं बाधा उत्पन्न गरी फाइलहरू सँगै लानुभएको थियो। ईडीले सर्वोच्च अदालत समक्ष बाधा दिएमा मुख्यमन्त्री ममता ब्यानर्जी, तत्कालीन पुलिस महानिदेशक राजीव कुमार अनि कोलकाता पुलिस आयुक्त मनोज कुमारमाथि एफआईआर गर्न निर्देश दिन भनी याचिका दायर गरेको थियो। राज्य सरकारले ईडीको यस याचिकामाथि सुनवाईलाई टार्ने अनुरोध गरेको थियो। यस अनुरोधप्रति कड़ा टिप्पणी गर्दै सर्वोच्च अदालतले मुख्यमन्त्रीलाई चेतावनी दिँदै उनको हुकुम अदालतमा नचल्ने स्पष्ट भनेको छ। मुख्यमन्त्री तथा राज्य सरकारको पक्षमा दिग्गज वकिल श्याम दिवानले ईडीको याचिकाको वैधतामाथि प्रश्न उठाएका थिए। केन्द्र सरकारको पक्षमा सलिसिटर जनरल तुषार मेहताले मुख्यमन्त्री, डीजीपी र पुलिस आयुक्तले ईडीको छापामारीलाई अवरूद्ध गरेर गम्भीर कानूनी प्रक्रियाको उल्लंघन गरेको बताउनु भएको छ। संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भन्नुभएको छ, डाक विभागले पार्सलको वितरणमा सुधार गर्न मेल पार्सल अप्टिमाइजेशन शुरू गरेको छ। आज लोकसभामा पूरक प्रश्नहरूको जवाब दिनुहुँदै श्री सिन्धियाले भन्नुभयो, यस पहल अन्तर्गत पार्सल नेटवर्क र वितरण केन्द्रहरूलाई युक्तिसंगत बनाएको छ र अखिल भारतीय सड़क परिवहन नेटवर्क सञ्चालन गरिएको छ। श्री सिन्धियाले भन्नुभयो, विभागले देशका सबै जिल्लाहरूमा डाक कार्यालयहरू, मेल र पार्सल प्रसंस्करण केन्द्रहरूको बुनियादी ढाँचाको उन्नतिका लागि विगत 3 वर्षमा विभिन्न पहलहरू गरेको छ। यी पहलहरूले पार्सल सम्हाल्ने क्षमता बढ़ाएको संचार मन्त्री सिन्धियाले बताउनु भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
अब रहल समाचार। निर्वाचन आयोगले आगामी विधानसभा चुनाव अघि 4 राज्य र 1 केन्द्रशासित प्रदेशमा शान्तिपूर्ण र निष्पक्ष मतदान सुनिश्चित गर्न 25 लाख भन्दा अधिक अधिकारीहरू परिचालन गरेको छ। 15 लाख मतदान कर्मचारी, 8,50,000 सुरक्षाकर्मी र अन्य अधिकारीहरू संलग्न छन्। आयोगका अनुसार आम चुनाव र उपचुनावको समयमा निगरानी गर्न 832 विधानसभा क्षेत्रहरूमा 1000 भन्दा अधिक केन्द्रीय पर्यवेक्षकहरू पनि तैनात गरिएको छ, जसमा 557 सामान्य पर्यवेक्षक, 188 पुलिस पर्यवेक्षक र 366 व्यय पर्यवेक्षक रहेका छन्। चुनाव आयोगको निर्देशनमा पश्चिम बंगालमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न सुरक्षा व्यवस्था कठोर पारिएको छ। यस अन्तर्गत आज सिलिगुड़ी शहर र वरिपरिका क्षेत्रहरूमा व्यापक जाँच अभियान चलाइएको छ। सिलिगुड़ी लगायत राज्यभरिका प्रमुख प्रवेशद्वार र निकास बिन्दुहरूमा पनि निगरानी बढ़ाइएको छ। महत्वपूर्ण सिलिगुड़ी जंक्शन, दार्जीलिङ मोड़, पानीट्याङ्की मोड़ सहित शहरको विकास बिन्दुहरूमा विशेष सतर्कता अपनाइएको छ।
चुनाव आयोगले यसै हप्ता अतिरिक्त मतदाता सूची जारी गर्ने सम्भावना छ, जसले लगभग 20 लाख मतदाताहरूको स्थिति स्पष्ट हुनेछ। यी मतदाताहरूको सत्यापन प्रक्रिया पूरा भइसकेको छ। आधिकारिक सूत्रका अनुसार नयाँ सूचीले कुन मतदाताको नाम मतदाता सूचीमा रहनेछ र कसलाई हटाइने भन्ने जानकारी दिनेछ। यो कदम एक व्यापक सत्यापन अभियानको बीचमा आएको छ, जसमा 60.06 लाख भन्दा अधिक मानिसहरूलाई विचाराधीन श्रेणीमा राखिएको छ। पश्चिम बर्धमान जिल्लाको 9 विधानसभा सीटमा सत्तारूढ़ तृणमूल र मुख्य विपक्षी भाजपा बीच फेरि एकपटक प्रत्यक्ष प्रतिस्पर्धा हुने सम्भावना छ। वर्ष 2008मा परिसीमन आयोगको सिफारिशपछि यो सीट गठन भएको थियो।
यस अन्तर्गत पुरानो आसनसोल विधानसभा निर्वाचन क्षेत्रलाई दुई भागमा विभाजन गरिएको थियो, आसनसोल दक्षिण र आसनसोल उत्तर। यो क्षेत्र आसनसोल नगर निगमका 22 वटा वार्डहरू र रानीगंज सामुदायिक विकास खण्डका 5 ग्राम पञ्चायतहरू मिलेर बनेको छ। ग्रामीण क्षेत्रमा 5.55% मतदाताहरू छन्। यसै कारण यसलाई पूर्ण शहरी क्षेत्र मानिन्छ। यो सीटमा अहिलेसम्म 4 वटा विधानसभा चुनाव भइसकेको छ। वर्ष 2011 र वर्ष 2016मा तृणमूलका नेता तापस ब्यानर्जीले यहाँबाट जितेका थिए। वर्ष 2021मा पहिलो पटक भाजपाका उम्मेद्वार अग्निमित्र पालले तृणमूल कांग्रेसकी उम्मेद्वार सयानी घोषलाई पराजित गरेकी थिइन्। यसअघि तृणमूलका नेता तापस ब्यानर्जीले लगातार दुई पटक माकपा उम्मेद्वारलाई पराजित गरेका थिए। वर्ष 2011मा उहाँले माकपा नेता आलोक कुमार मुखर्जीलाई 28,541 मतले पराजित गरेका थिए भने वर्ष 2016मा उहाँले माकपा नेता हेमन्त प्रभाकरलाई 14,283 मतको अन्तरले पराजित गरेका थिए। सुषमा तामाङ, आकाशवाणी खरसाङ।
भारतीय प्रौद्योगिकी संस्थान आईआईटी खड़गपुरको प्लेटिनम जयन्ती समारोहको एक भागको रूपमा पुरूलियामा एक विद्यालय सम्पर्क कार्यक्रम सफलतापूर्वक आयोजना गरियो। यो पहलले शैक्षिक पहुँचलाई सुदृढ़ पार्न र समावेशी शिक्षालाई बढ़ावा दिन संस्थानको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। कक्षा 7 देखि 10 सम्मका विद्यार्थीहरूलाई प्राकृतिक भाषा आँकडा विश्लेषणको आधारभूत अवधारणाहरूसँग परिचित गराउनु र बहुभाषिकता र भाषा प्रौद्योगिकीको बुझाइको विकास गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको थियो। मिरिक महाविद्यालयमा आज आकाशवाणी खरसाङको आयोजनामा विद्यार्थीहरूलाई लिएर युवाहरूमाझ आकाशवाणी कार्यक्रम सम्पन्न भयो। आकाशवाणी तथा प्रसार भारतीको 90 वर्ष पुगेको अवसरमा आकाशवाणी खरसाङद्वारा विभिन्न महाविद्यालयहरूमा यस प्रकारको कार्यक्रम गर्दै आएको आयोजक समितिद्वारा जानकारी गराएको थियो। आयोजक समितिले विद्यार्थीहरूलाई लिएर निबन्ध लेखन, वाकपटुता तथा हाजिरी जवाब प्रतियोगिताको आयोजना गरेको थियो। कार्यक्रममा आकाशवाणी खरसाङको तर्फबाट सहनिर्देशक राजीव सुब्बा, कार्यक्रम निष्पादकहरू योजना मोहरा, मिङमा दोर्जे लामा, मनन तामाङ, डीईओ अभिषेक गोयल तथा युथ कार्यक्रम प्रतिनिधिहरू मौसम नेवार अनि प्रयास प्रधान उपस्थित थिए भने महाविद्यालयको तर्फबाट प्राध्यापक डाक्टर आनन्द छेत्री, प्रोफेसर विक्रम राई लगायत सम्पूर्ण शिक्षण एवं अशिक्षण कर्मचारीगणको उपस्थिति रहेको थियो। भारतीय अन्तर्राष्ट्रिय महिला फुटबल खेलाड़ी सुस्मिता लेप्चालाई हिजो दार्जीलिङमा स्थानीय फुटबल प्रेमीहरू र विभिन्न फुटबल संस्थाहरूले भव्य स्वागत जनाए। दार्जीलिङका महिला फुटबल खेलाड़ी Himalayan football club Kurseong, Darjeeling football academy, Ghum football academy, Harsing FC, Darjeeling Gorkha hill sports एसोसिएशनका धेरै स्कूलका टोलीहरू उनको स्वागतमा उपस्थित थिए। यस अवसरमा गोर्खा दुःख निवारक सम्मेलन भवनको हलमा फुटबल विकास सम्बन्धी विशेष अन्तर्क्रिया कार्यक्रम पनि आयोजना गरिएको थियो, जसमा मुख्यतया स्कूल स्तरीय फुटबल प्रतियोगिताहरू, महिला फुटबलको विकास र खेल मार्फत महिला सशक्तिकरणमा केन्द्रित थियो। सुस्मिता लेप्चा भारतकी एक अन्तर्राष्ट्रिय महिला फुटबल खेलाड़ी। उनी हाल भारतीय महिला राष्ट्रिय फुटबल टोली र पूर्वी बंगाल महिला फुटबल टोलीबाट खेल्ने गर्छिन्। अन्तमा मुख्य समाचार एकपल्ट फेरि सुन्नुहोस्। चुनाव आयोगले आउँदो विधानसभा चुनावलाई ध्यानमा राख्दै पश्चिम बंगाल राज्यभरि प्रशासनिक र पुलिस अधिकारीहरूको व्यापक फेरबदल गरेको छ। केन्द्रीय मन्त्रीमण्डलले 33,660 करोड़ रूपियाँको आवंटन सहित 100 प्लग एण्ड प्ले औद्योगिक पार्कहरू विकास गर्न भारत औद्योगिक विकास योजना भव्यलाई स्वीकृति दिएको छ। निर्वाचन आयोगले आगामी विधानसभा चुनाव अघि 4 राज्य र 1 केन्द्रशासित प्रदेशमा शान्तिपूर्ण र निष्पक्ष मतदान सुनिश्चित गर्न 25 लाख भन्दा अधिक अधिकारीहरू परिचालन गरेको छ। मिरिक महाविद्यालयमा आज आकाशवाणी खरसाङको आयोजनामा विद्यार्थीहरूलाई लिएर आकाशवाणी कार्यक्रम सम्पन्न भएको छ र भारतीय अन्तर्राष्ट्रिय महिला फुटबल खेलाड़ी सुस्मिता लेप्चालाई दार्जीलिङमा स्थानीय फुटबल प्रेमीहरू र विभिन्न फुटबल संस्थाहरूद्वारा भव्य स्वागत गरिएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। पुनः राति 7:50 ताजा खबरहरूका साथ अघिल्लो संस्करण लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।